रामपुर पाल्पाद्वारा आयोजना गरिएको यस धनधान्याञ्चल ज्ञान महायज्ञको औपचारिक रूपमा शोभा कलश यात्राको शुभारम्भ गर्न गइरहेका छौँ। हाम्रा आजका औपचारिक कार्यक्रमका प्रमुख अतिथिको रूपमा नेपाल सरकारका उपप्रधान एवं सहरी विकास मन्त्री माननीय प्रकाश मानज्यूको आगमन हुँदैछ। माविका प्र सुन्दर प्रसाद देवकोटा, गङ्गा माविका प्र देवराज देवकोटा लगायत कृपया वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूको आगमन हुन गइरहेको छ र त्यसको लगत्तै यहाँ
भाइ बहिनीहरू यहाँ आउनुहोस् त। ल एकजना आमालाई दिनुहोस् कलश, अनि आमाले पछाडि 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 दिँदै जाऊ त कलश। यहाँबाट सबैलाई कलश वितरण गरौँ त, अब ढिला नगरौँ। ल पास गर्नुहोस् त एकले अर्कोलाई पछाडि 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 पछाडि। ल यता पनि दिने, यता पनि दिइहाल्नुहोस्, अब यता पनि कलश दिनुहोस् त। सबै विद्यार्थीहरूलाई दिनु त, अलिक छिटो छिटो गर्नुहोस् है। गर्नु भएको छ काम यति धेरै, मञ्च यति राम्रो बनाउनु भयो, तपाईँहरूले क्याम्पसको परिसर यति सफा गर्नुभयो।
अनि कुन सरले हो एउटा चाहिँ यो चाहिँ नि विभिन्न आमा समूह क्लबबाट आएका त्यो चाहिँ उसको नाम चाहिँ सङ्कलन गरेर यहाँ दिनु होला। उहाँहरूको नाम हामीले यहाँ भन्नुपर्ने हुन्छ।
हुने आदरणीय व्यासाचार्य गुरुदेव वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरुदेवको आगमन भएको छ। विशेष गरी उहाँ नेपालमा मात्र होइन, विश्वका धेरै मुलुकहरूमा गएर हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई बचाउँदै नेपाल र नेपालीको गरिमा बढाउनु हुने अत्यन्तै आदरणीय गुरुदेव वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरुदेवलाई म एकपटक मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। बाट पनि आवश्यक पहल र आवश्यक वाचन सहित अन्य आवश्यक पहलहरू पनि गर्नुहुनेछ भन्ने विषयमा हामी सबैजना अत्यन्तै ठिक छ। नेपाल प्रहरीका आदरणीय सरहरू सबै नै अनुरोध गर्न चाहन्छु। प्रहरीका आदरणीय सरहरू सँगसँगै पञ्चे बाजालाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। त्यसपछि पञ्चे बाजाको पछाडि पञ्चकन्या गइदिनुहोस् त। बाजाको पछाडि पञ्चकन्या, यहाँ अरू नजानुलाई पञ्चकन्या मात्रै गइसक्यो। पञ्चकन्या अगाडि कलश लिनुहोस् पञ्चकन्याले। ल मूल ब्यानर लिएर अगाडि बढ्नुहोस् त, मूल ब्यानर लिएर अगाडि ल जानुहोस् त, मूल ब्यानर लिएर अगाडि ल जानुहोस्। अब पञ्चकन्या अगाडि जानुहोस्। अब मुख्यकर्ता कहाँ हुनुहुन्छ? भागवत पुस्तक लिएर मुख्यकर्ता अगाडि जानुहोस् त। एउटा लाइन अगाडि लाने, अर्को लाइन त्यस पछाडि। र जनप्रतिनिधिज्यूहरू र स्वस्ति वाचनको लागि अब कलश यात्रा प्रारम्भ भएको छ, उहाँले भनिसक्नु भएको छ, त्यो अनुरूप अगाडि बढ्दै अब स्वस्ति वाचनतर्फ अगाडि बढ्नको लागि र गुरुदेव सँगसँगै अब म पनि कलश यात्रातर्फ अगाडि बढ्दै यो माइक्रोफोन म हाम्रो कलश व्यवस्थापन समितिका आदरणीय व्यक्तित्वलाई हस्तान्तरण गर्दै हामी पुनः केही समय पछाडि यहाँ आउनेछौँ। सबैजना कलश यात्रा शुभ रहोस्, जय होस्।
हरि समादरणीय कर्ता महानुभावहरू स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो।
शोभा कलश यात्रा जुन नामैले शोभा कलश यात्रा भनिएको छ, शोभा कलश यात्रा हातमा शिरमा कलश राखेर यस यात्रामा सहभागी अनुरोध गर्न चाहन्छु। भने स्वयंसेवक जति पनि स्वयंसेवक मित्रहरू हुनुहुन्छ, ठाउँ ठाउँमा कलश यात्रामा हिँड्दा मोटर बाटोमा गाडीहरू स्पिडमा आउँदै आउन सक्छन्, व्यवस्थापन गर्न सहजीकरण गर्न अनुरोध गर्न चाहन्छु सम्पूर्ण स्वयंसेवक भाइ बहिनीहरूलाई। जो पनि भर्खरै आउँदै हुनुहुन्छ कृपया।
Smile smile smile. कलश यात्रा सुरु भइरहेको छ। पण्डित दीनबन्धु पोखरेल पनि यहाँ आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। यहाँ हाँस्नु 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 हाँस मन्जु हाँस। हाम्रो यहाँ र्याली सुरु भइरहेको छ। अहिले चाहिँ हामी किसनबारी चोकमा रहेका छौँ। अहिले चाहिँ हामी अन्धकारतर्फ लाउँदैछौँ भने यहाँ पैदल यात्राको लागि सबै विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रो यहाँ पुलिस इन्सपेक्टर साहबहरू पनि अगाडि आइरहनु भएको छ। अहिले भने हामी यहाँ डुम्री गाउँ शिवलय मन्दिरको चोकमा रहेका छौँ भने अब हामी सानी अमराईको यात्रातर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी ठिक रामपुर हस्पिटलमा छौँ।
भोलिन्टियर साथीभाइहरूले पनि असाध्यै खटिएर काम गरिरहनु भएको छ। हाम्रो भोलिन्टियर साथीहरूले हाम्रो नेवार समुदाय आमा समूहको पनि पैदल यात्रामै हुनुहुन्छ भने नवचेतना महिला समूहका आमाहरू पनि यहाँबाट अब पैदल यात्रातर्फ लागिरहनु भएको छ। नबोल्ने, हाँस्दै जाने है, छिटो हाँसिस्यो। पैदल यात्राको क्रममा चाहिँ अहिले हामी ठुल्टारमा रहेका छौँ भने अब हामी बजारतर्फ लाग्छौँ। अहिले चाहिँ हामी ठिक मटेरीको ठुलो टार भन्ने ठाउँमा रहेका छौँ।
पैदल यात्राको क्रम बोलिराख। पैदल यात्राको क्रममा सबैजना साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू सबैजना पैदल यात्रा गर्दै हुनुहुन्छ। श्रीमद् भागवत ज्ञान महायज्ञको कार्यक्रममा आज पहिलो दिन।
रमाइलो भइरहेछ। हाम्रो कलेजको पहिलो दिन शोभा कलश यात्रामा हिँडेछौँ हामी सबजना।
तपाईँ के भन्न चाहनुहुन्छ? अहिले चाहिँ हामी ठ्याक्कै बाङ्गे पसल रोडतर्फ छौँ। हेलो भन्नु, hello hello, smile smile. Hello साथीहरू, अहिले चाहिँ हामी बाङ्गे पसल रोडमा छौँ। अब भने हामी बेजाँड चोकबाट हुँदै हामी मालपोत लाइन हुँदै हामी चाहिँ अब आफ्नै ठाउँतर्फ जान्छौँ। र तपाईँहरूले यो भिडियो सबैलाई राधे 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 राधे। श्रीराम तुलसीका विद्यार्थीहरू। हेलो दर्शकहरू, अहिले चाहिँ हामी ठिक बेजाँड चोकैमा छौँ। अब हामी हाम्रो रुट चाहिँ पुरा गर्न लागिसकेका छौँ भने सबैजनाले आफ्नो धर्म अथवा कर्म जे मान्नुहुन्छ त्यो चाहिँ सबैले पुरा गरिसक्नु भएको छ। अहिले हामी चाहिँ ठिक बेजाँड बजारमा छौँ। दाइ अलिक साइड गर्नु।
क्याम्पसको मैदानतर्फ जान्छौँ। सबैजनाले यो आरआर स्टुडियो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सबै देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो सेयर गरिदिनु होला। बिस्तारै बिस्तारै गाडी चलाउनु है। होइन यो घुम्तीमा नै हाल्नु, घुम्तीमा नै हाल्नु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिरहनु भयो। अहिले हामी ठ्याक्कै बेचाँड खेतमा आइसकेका छौँ भने अब हामी हाम्रो रुट पुरा गरिसकेपछि हाम्रो शहीद बहुमुखी क्याम्पसकै आफ्नै मैदानतर्फ जाँदैछौँ र तपाईँहरूले यो भिडियोलाई सक्दो share, like, comment, share, subscribe पनि गरिदिनु होला। हो ल, हाम्रो राजा प्यारो मित्र राजा यता ए अजिमा बहिनी आइन्, नअट्याउने यत्तिकै ट्याक्क हो यही मोसनमा है। अब तपाईँहरूलाई शहीद बहुमुखी क्याम्पसमा स्वागत छ है। अब हामी हाम्रो रुट पुरा गरेर शहीद बहुमुखी क्याम्पसको आफ्नै मैदानतर्फ लाग्दैछौँ। अब हामी आफ्नै शहीद बहुमुखी क्याम्पसको आफ्नै मैदानतर्फ लागिसकेका छौँ।
गरिसकेपछि अब हामी आफ्नै शहीद बहुमुखी क्याम्पसको आफ्नै मैदानतर्फ लाग्दैछौँ। अब भने हामी हाम्रो यहाँको पण्डित दीनबन्धु पोखरेलज्यूलाई हामी यहाँ प्रवेश गराउँदैछौँ।
कलशलाई हामी व्यवस्थापन गर्दैछौँ। त्यस पछाडि कलश व्यवस्थापन सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई पण्डाल परिसरभित्र विराजमान गराइसकेपछि सम्पूर्ण कलश यात्रामा सहभागी रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई हार्दिक बधाई, शुभकामना तथा को तर्फबाट सधैँ सधैँ आदरणीय भक्तहरूलाई भगवानको रहोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दै अब भने कलश यात्राबाट आउनुभएका पञ्चबाजासहित आउनुभएका दाजुभाइहरू कृपया सिधै मण्डपतर्फ गएर छात्रावासको स्थापनाका निम्ति संकल्पका साथ आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ आज सम्पन्न भयो।
स्वागत छ, स्वागत छ है।
एक मण्डप परिक्रमा गर्नुहोस् त बाजासहित एकातिरबाट घुमेर अर्कोतिर निस्कनुहोस् है बाजाहरू। अनि कलश यात्रा सिधै आदरणीय व्यासाचार्य गुरुदेव पनि एक मण्डप परिक्रमा गर्नुहुन्छ। यसै आज परिक्रमा गर्ने अवसर मिल्यो। अत्यन्तै धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, स्वयं विकास संस्था, विद्यालय, आमा समूह, यसै गरी विभिन्न धार्मिक संस्थाहरू अत्यन्तै हर्षोल्लासका साथ आजको यो कार्यक्रम विधिवत रूपबाट कलश यात्रा समापन भएको छ।
नाचौँ नाच।
माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आदरणीय नेतागणहरू, जिल्ला समन्वय समिति पाल्पाका प्रमुखज्यू, रामपुर तानसेन वालिङ चापाको।
अब हामीले बजारमा धेरै अवसरहरू छन्, बजारमा धेरै अवसरहरू छन्, बजारमा धेरै रोजगारीहरू छन्, तर त्यो रोजगारी र हाम्रो शिक्षा चाहिँ मेल नखाएको कारणले गर्दाखेरि आज हामी बेरोजगार भएका छौँ। आज हामी देश छोडेर बाहिर जाने बाध्य भएका छौँ। त्यस कारणले गर्दा आज हामीले यो धनधन्याञ्चल गर्ने महान उद्देश्य भनेको फरक सङ्काय थप गरेर बेरोजगारहरूलाई रोजगार दिने र वैदेशिक यात्रालाई रोक्ने उद्देश्य हो। आज यस क्याम्पसको आफ्नो थप उद्देश्य र कर्तव्यको अनुभूति गर्दै एउटा कठिन यात्रा तय गर्दै क्याम्पसको स्तर उन्नतिका लागि पवित्र महायज्ञमा होमिएको छ। हामी सबैलाई थाहा छ यो आर्थिक मन्दीमा कसरी यो महायज्ञ सफल गराउने, तर पनि हामी बाध्य छौँ, यो।
र सिपमूलक शिक्षा र छात्रावासको स्थापना भन्ने मूल मन्त्रसहित घनघन्याञ्चल श्रीमद्भागवत् ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2081 हामीले अगाडि बढाइरहेका छौँ। मञ्चमा हाम्रा नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंह उपस्थित भइसक्नु भएको छ। उहाँलाई मञ्चमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले केही समय अगाडि पनि उहाँको आसन ग्रहणलाई र उहाँको अनुमति अनुसार केही कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ। यो मञ्चमा नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले थुप्रै व्यक्तित्वहरूको अतिथिको आसन ग्रहणलाई जोडिसकेका छौँ। यसै बीचमा माननीय मन्त्रीज्यूका स्वकीय सचिव श्री उत्तम प्रकाश लामिछानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेसका प्रदेश सदस्य तथा युवा नेता मोतीलाल भण्डारीज्यू, त्यस्तै गरी हाम्रा प्रदेश लुम्बिनी प्रदेशका नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका हामीले उहाँहरूको अनुमति अनुसार स्थगनमा राखेको केही समय रोकिएको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो शुभारम्भ कार्यक्रम अगाडि बढ्ने तयारीमा छ। त्यसैले स्वस्ति वाचन सहित आजको यस कार्यक्रमलाई समुद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेकोले म अब ढिला नगरिकन आजको प्रमुख अतिथिज्यूबाट आजको कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यसैले पण्डितज्यूहरू आदरणीय हरि खनालज्यू सहितको पण्डितज्यूहरूलाई स्वस्ति वाचनका लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हरि खनाल सहितको पण्डितज्यूहरूको समूहलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु पण्डितज्यूहरूको समूहलाई। र
नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिः बृहदश्व मरुतः पृथिमातर् शुभयावानो विदते अग्निजिन्वा मनवः शूरचक्षसो विश्वेन देवा अवशागमन्यः भद्रं कर्णे शृणुयाम देव भद्रं पश्येम क्षभिजत्रा।
सुष्ठुवागुंसस्तनु बृहसे महि देवहितं जदायोः शतमिन्नु शरदो अन्तिदेवाय यश्र चक्र जरसन्तनूनां पुत्रासो भवन्ति मानव मध्यरे विगता युगन्तः अदिति गौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देव अदितिः पञ्चजन अदितिर्जयतमदितिर्जनित्यं मदहो शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुख शान्तिर्भवतु।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहयुग स्मरामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरिः।
अध्यक्ष तथा क्याम्पसका पनि अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री, सहरी विकास मन्त्रालयका मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो उद्घाटन कार्यक्रममा सहभागी हुनुभएका राजनीतिक दलका नेतागणहरू र कार्यक्रममा सहभागी जनसमुदायहरू, हामी यस पूर्वी पाल्पाको यस क्याम्पसलाई जसरी स्थापना गऱ्यौँ त्यो स्थापना कालदेखि अहिलेसम्म हामीले यो स्तरमा ल्याउनको लागि तपाईँहरू आदरणीय जनसमुदायको सम्पूर्ण सहभागी नभएको भए सायद यो अवस्थामा यो क्याम्पस आउँदैन थियो होला। तर जति प्रगति हुँदै जान्छ क्याम्पसको, त्यति विषयवस्तु पनि थपिँदै जान्छन् र तपाईँ हाम्रो सम्पूर्ण थोपा थोपा पसिनाले चाहिँ नि यसलाई स्थापना भइसकेको यो क्याम्पसलाई अब अगाडि कसरी बढाउने हो भनेर भन्ने कुरामा चाहिँ नि पक्कै पनि यहाँका महानुभावहरू सचेत हुनुहुन्छ र नेपाल सरकारको तर्फबाट पनि सहरी विकास मन्त्री तथा नेपाल सरकारका उप प्रधानमन्त्री ज्यूबाट पनि पक्कै पनि यस क्याम्पसप्रति सरकारले सहानुभूति देखाउनेछ भन्ने कुरा तपाईँ हाम्रा माझमा आउने नै छ। र म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जे जस्तो सहयोग गर्नुपर्ने हो र लाग्न पर्ने हो त्यो हिसाबले लाग्ने प्रतिबद्धता जनाउँदै यो कार्यक्रम सफलतामा सम्पन्न होस् भन्ने शुभकामना टक्र्याउँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय महायज्ञ।
कमलराज भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज शहीद बहुमुखी क्याम्पसको महायज्ञ धनधान्याञ्चल ज्ञान महायज्ञ कार्यक्रमका अध्यक्षज्यू र आजका प्रमुख अतिथि उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू र प्रतिनिधि सभाका सदस्यज्यू र प्रदेश माननीय जिल्ला समन्वय विभिन्न पालिकाका प्रमुख उपप्रमुखज्यूहरू र उपस्थित राजनीतिक दलका सहकर्मी मित्रहरू र उपस्थित भक्तजनहरूमा सर्वप्रथम त म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्लाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विशेष त यो महायज्ञ हाम्रा छिमेकी पालिकाहरूका विद्यार्थीहरू आउने र उनीहरूको समस्या, उनीहरू कोठा भाडा लिन पर्ने र विद्यार्थीहरूले भाडा तिरेर बस्न नसक्ने त्यो अवस्थाले गर्दा र यहाँका विषय थप विषयहरू पनि हामीले राम्रा खालका विषयहरू, हामीले प्राविधिक खालका शिक्षाहरू हामीले यहाँ चाहिँ नपाइराखेको अवस्था, त्यो कारणले हामीले महायज्ञको आयोजना गरेर यसको सफल बनाउनको निम्ति यो सुरुवात गरेका हौँ। यो महायज्ञलाई सबैले जे जति सकिन्छ त्यो सहयोग गरेर यो महायज्ञलाई पूर्ण सफलता गराउनको लागि म हार्दिक अनुरोध गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्लाको तर्फबाट यसलाई फुल्ली रूपमा सहयोग गर्ने प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय शहीद बहुमुखी क्याम्पस।
छोटो शुभकामना मन्तव्य व्यक्त गर्नुभएकोमा यहाँप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेकपा एमालेको तर्फबाट नेकपा एमाले प्रदेश कमिटी सदस्य तथा नेपाली केन्द्रीय सल्लाहकार हाम्रो यस क्षेत्रका पूर्व प्रदेश सभा सदस्य आदरणीय युवराज खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यस महायज्ञ कार्यक्रमको यो उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री एवं सहकारी मन्त्री मान्य सहकारी मन्त्रीज्यू, विशिष्ट अतिथि प्रतिनिधि सभाका मान्य सांसदज्यू लगायत यस मञ्चमा उपस्थित यहाँ रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यो शहीद बहुमुखी क्याम्पस रामपुरको भौतिक पूर्वाधार विकासको निम्ति यहाँको छात्रावास एउटा अत्यन्त आवश्यक छात्रावासको स्थापनाको निम्ति, भवन निर्माणको निम्ति र गुणस्तरीय शिक्षाको निम्ति यो महायज्ञबाट केही न केही हामीले आर्थिक उपलब्धि गरेर, आर्थिक हासिल गरेर यो आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति सफल हुनेछौँ भन्ने आशाले यहाँको सबै हामीहरूले चाहना गरेर यो महायज्ञको सुरुवात भइरहेको छ। सर्वप्रथम म यो महायज्ञको यो एक साता 7 दिनसम्म चल्ने महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। साथसाथै यो शहीद बहुमुखी क्याम्पसले विभिन्न दुःख कष्टहरू भोग्दै अहिलेको स्थितिमा आएको र यहाँ धेरै आवश्यकताहरू, धेरै गर्नुपर्ने कामहरू छन् र अहिलेको चुनौतीपूर्ण प्रतिस्पर्धात्मक शिक्षाको स्थितिमा हाम्रो यो क्याम्पसलाई अलिकति अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति सबै राजनीतिक दलहरूको सहयोगको आवश्यकता छ, सबै स्थानीय जनताहरूको र छरछिमेकीहरूको आवश्यकता छ, नेपाल सरकारको आवश्यकता छ, प्रदेश सरकारको आवश्यकता छ र स्थानीय सरकारको पनि आवश्यकता छ। त्यसो भएको हुनाले सबैबाट यो सहयोग प्राप्त हुन सकोस्। हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट यो महायज्ञ सफल गराउनको निम्ति र यो क्याम्पसको उत्तरोत्तर प्रगतिको निम्ति अनि यहाँको भौतिक पूर्वाधार र गुणस्तरीय शिक्षालाई अगाडि बढाउनको निम्ति भरमकदुर सक्दो सकेसम्मको सहयोग, सकेसम्मको प्रयास रहनेछ भन्ने कुरा यहाँहरूको बिचमा अवगत गराउँदै अब सबै यो एक हप्तासम्म सबै हामीहरूले सहयोग गरेर यो महायज्ञलाई सफल पार्न सकौँ र यसबाट सकेसम्मको धेरै आय स्रोत, आर्थिक स्रोत चाहिँ जुट्न सकोस् भन्ने हार्दिक शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु युवराज खनालज्यूप्रति। उहाँ नेकपा एमालेका तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी मैले यसै बीचमा आसन ग्रहणलाई जोड्न चाहन्छु मुस्लिम सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय दाजु हजिलदिन मियाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तानसेन बहुमुखी क्याम्पसका सोभियु सभापति कृष्ण अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मैले शुभकामनाको कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। यसै बीचमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय दाजु हिमाल दत्त श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रमेश भाइ। शहीद बहुमुखी क्याम्पसद्वारा आयोजित यस महायज्ञ कार्यक्रमका उद्घाटन समारोहका अध्यक्ष नेत्र भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, केन्द्रीय सदस्य, नेपाल सरकारका उपप्रधान एवं सहरी विकास मन्त्री आदरणीय दाजु प्रकाशमान सिंहज्यू लगायत मञ्चमा आसीन हुनुभएका विभिन्न रामपुर नगरपालिकाका मेयर लगायत छिमेकी गल्याङ नगरपालिकाका मेयरज्यू, सापाकोट नगरपालिकाका उपमेयरज्यू, राजनीतिक दलका सहकर्मी साथीहरू र यो महायज्ञलाई विशेष गरेर एउटा चाहिँ यो महायज्ञको रूपमा सञ्चालन गर्नको लागि आउनुभएका हाम्रा दिनबन्धु पोखरेलज्यू, जो स्वर्गीय नारायण पोखरेलज्यूको सुपुत्र पनि हुनुहुन्छ, लगायत यस शहीद बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख लगायत सम्पूर्ण आदरणीय यो क्याम्पसमा अध्यापन गराउनुहुने गुरुवर्गहरू र मेरो आवाजको दायराभित्र रहनुहुने सम्पूर्ण रामपुर नगरपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको बिचमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज यो शहीद बहुमुखी क्याम्पसको प्राङ्गणभित्र छिर्दै गर्दाखेरि म शहीद सूर्य घिमिरेलाई स्मरण गर्न चाहन्छु, जो 2046 सालको प्रथम शहीदको रूपमा यही रामपुरको बेजाडमा गोली लागेर उहाँले शहादत प्राप्त गर्नुभएको थियो र त्यही शहीदको स्मृतिमा यो रामपुर बहुमुखी क्याम्पसको शहीद बहुमुखी क्याम्पसको स्थापना भएको कुरा हामीले बुझेका छौँ। मलाई विश्वास छ, एउटा शहीदको नाममा स्थापना भएको यो क्याम्पसले एउटा आफ्नो छुट्टै खाले पहिचान यो पूर्वी पाल्पामा बनाएको छ। स्याङ्जा, नवलपरासी, तपाईँको चाहिँ तनहुँ र पाल्पाको डाँडा बेल्टबाट र विशेष गरी यो क्षेत्रबाट अध्यापन गर्न आउने सबैभन्दा ठुलो क्याम्पसको रूपमा यो क्याम्पस रहेको छ। र यो क्याम्पस हिजोको दिनमा कृषि क्याम्पस सञ्चालन गर्नको लागि फिजिबिलिटी अध्ययन हुन आएको ठाउँ पनि हो र भोलिका दिनहरूमा पनि यो क्याम्पस सञ्चालनमा हामीले हिजोका दिनमा युनिभर्सिटीमा सोभियत सभापतिको हैसियतले विभिन्न भूमिकामा रहेर काम गरेको व्यक्ति भएको हुनाले यो क्याम्पसको शैक्षिक गुणस्तर वृद्धिको लागि नयाँ यहाँ चाहिँ फ्याकल्टीहरू थप्नको लागि युजिसीबाट के गर्न सकिन्छ त्यो कुरामा पनि हामी लाग्ने कुरा यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज हाम्रो बिचमा सहरी विकास मन्त्रीज्यू जो आउनुभएको छ, सहर एउटा भौतिक संरचना निर्माण भएर मात्रै, कालीगण्डकी कोरिडोर मात्रै निर्माण भएर त्यहाँको सभ्यता हासिल हुन सक्दैन। त्यसको लागि जहिले पनि भन्ने गरेको छ, विद्वानहरूले भन्ने गरेको छ, कुनै पनि ठाउँ जाँदाखेरि, घुम्न जाँदाखेरि त्यहाँको युनिभर्सिटीभित्र छिर, त्यो युनिभर्सिटीले देखाउँछ त्यहाँको पहिचान, त्यहाँको संस्कृति, त्यहाँको कल्चर, त्यहाँको परम्परा। त्यसकारण युनिभर्सिटी यति महत्त्वपूर्ण छ। त्यसकारण गर्दा यो युनिभर्सिटी यो भेगको, यो पूर्वी पाल्पा मात्र नभएर यो समग्र यो चारवटा जिल्लाको एउटा सङ्गम ठाउँ र कालीगण्डकी कोरिडोरले अहिले मुक्तिनाथसम्म जोड्दाखेरि यो युनिभर्सिटीको ठुलो महत्त्व हुने भएकोले यसलाई त्यही रूपमा उहाँले लिनुहुनेछ। यो आज उद्घाटन मात्रै नभएर भोलिको दिनमा यो उद्घाटन गरेर गइसकेपछि शहीद सूर्य घिमिरेलाई सम्झेर शहीद बहुमुखी क्याम्पसमा विशेष खाले प्रोग्राम उहाँको मन्त्रालयबाट, शिक्षा मन्त्रालयबाट र एउटा क्याबिनेटको महत्त्वपूर्ण मन्त्री भएको हैसियतले गर्नुहुनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र धेरै कुरा नभनिकन यो यहाँ आज हामी सबै आएका छौँ, यहाँ कुनै न कुनै रूपमा दान गर्न आएका छौँ। त्यसकारण मेरो आफ्नो स्वर्गीय बुवा बाबुराम श्रेष्ठ महर्जनको स्मृतिमा म मेरो चाहिँ जहाँ पनि दिने 1 1 1बाट मैले सुरु गर्ने, किनभने कमाइ छैन, 11,111 दिने घोषणा गर्दै र यो महायज्ञको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व तोयनारायण सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
शहीद बहुमुखी क्याम्पसको प्राङ्गणमा सञ्चालन हुन गइरहेको भागवत महायज्ञ तथा धार्मिक महोत्सव कार्यक्रमको उद्घाटन सत्रका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्रीज्यू, सङ्घीय व्यवस्थापिका सङ्घ सांसदज्यू, यो महायज्ञको मूल कथावाचक दिनबन्धु पोखरेलज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी आज पूर्वी पाल्पाको यो रामपुर फाँटमा रहेको शहीद बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार विकासको लागि मूल उद्देश्य राखेर यो एउटा महायज्ञको आयोजना गरेका छौँ। मलाई लाग्छ यो महायज्ञको दुईटा उद्देश्य छन् जस्तो लाग्छ। एउटा, हामी अहिले बढी रूपमा भौतिकवादी भएर आफ्नो काममा व्यस्त भइरहेको अवस्थामा अलिकति धर्मकर्ममा विश्वास राखेर अलि प्रफुल्ल मन प्रफुल्ल गरेर आनन्द ज्ञान लिने चाहिँ एउटा मुख्य उद्देश्य हो जस्तो लाग्छ भने अर्को चाहिँ केही न केही चाहिँ आर्थिक स्रोत, चाहे त्यो नगद रूपमा होस् चाहे जिन्सी रूपमा होस्, त्यो सङ्कलन गरेर क्याम्पसको पूर्वाधार विकासको लागि सहयोग गर्ने र मूलत मैले बुझेअनुसार चाहिँ यसबाट उठेको रकमले चाहिँ यो विद्यार्थीहरूको लागि छात्रावास निर्माण गरेर विद्यार्थीहरूको यो अध्ययनको लागि चाहिँ सहज चाहिँ वातावरण सिर्जना गर्ने मूल उद्देश्य रहेको छ। मलाई लाग्छ हामीले गरेको सानो सानो सहयोगले यो पुनित कार्यमा चाहिँ योगदान पुर्याउने भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई आफू सक्दो सहयोग प्रदान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। आजको प्रमुख अतिथिज्यूलाई मञ्चमा देखेको हुनाले मैले एक दुईवटा कुरा चाहिँ सहरी विकास मन्त्रालयसँग सम्बन्धित विषय राख्न चाहन्छु। माननीय उपप्रधानमन्त्रीज्यू, हाम्रो सहरी विकास नेपाल सरकारको सङ्घ सरकार अन्तर्गतको सहरी विकास मन्त्रालयका दुईटा निकायको कार्यक्षेत्र यो जिल्लामा रहेको छ। एउटा सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सहरी कार्यान्वयन इकाइ र स्थानीय पूर्वाधार विकास कार्यालय, यो दुईटै कार्यालय एउटा भैरवा एउटा पाल्पा रहेको भएर हामीले चाहिँ यहाँको चाहिँ खास गरेर चाहिँ भवन निर्माण र मर्मत सम्भारमा चाहिँ अलिकति सहयोग नपाएको अवस्था भएको भएर चाहिँ सम्भव भएसम्म यो सङ्घीय सहरी आयोजना कार्यान्वयन इकाइ पाल्पा जिल्लामा राख्न पाए हामीले हाम्रा भवनहरू र यो मर्मत सम्भारको काम पनि अगाडि बढाउन सक्थ्यौँ जस्तो लाग्छ।
यो महायज्ञ यसले चाहिँ हाम्रो पूर्वी पाल्पामा मात्र नरहेर हाम्रा चाहिँ हरेक देशका कुना कुनामा चाहिँ यो महायज्ञले दिएको सन्देश र यसबाट भएका हरेक क्रियाकलाप चाहिँ सकारात्मक हिसाबबाट चाहिँ सबै घर घरमा हरेक विद्यार्थीसित ज्ञानका कुराहरूसित जोडिएर जाओस् र यो क्याम्पसले चाहिँ आयोजना गरेको यो महायज्ञले चाहिँ जे उद्देश्यका साथ यो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रममा अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा बौद्धिकाली गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरूलाई निम्ता गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। साथीहरू, केही दिन अगाडि यो कार्यक्रमको विषयमा छलफल गर्न निम्ता गर्न हाम्रो पालिकामा पुग्नु भएको थियो। यहाँहरूको उद्देश्य सुन्दै गर्दाखेरिमा जुन शैक्षिक हिसाबले शैक्षिक कार्यक्रममा निम्ता गर्नुभयो, अहिले हामी बौद्धिकाली गाउँपालिका पनि शैक्षिक क्षेत्रलाई अलिकति अगाडि लैजानुपर्छ, शैक्षिक बसाइसराईलाई रोक्नुपर्छ भन्ने सन्दर्भमा अगाडि लागिरहेका छौँ। मैले साथीहरूसँग केही शैक्षिक डेटाको विषयमा पनि कुरा गरेको थिएँ। घरिघरि मलाई चाहिँ के लाग्छ भने यो कालीगण्डकी करिडोर बन्दै गर्दाखेरिमा आजभन्दा 20 वर्ष अगाडि मात्रै बन्दिया भएदेखि हाम्रा मान्छेहरू यो क्याम्पसमा पढ्ने कति हजारभन्दा धेरै हुन्थे होलान्। अहिले बसाइ सर्नको लागि बाटो सजिलो भएको अवस्था छ। त्यसै गरी अझै पनि हाम्रा छोराछोरीलाई रोक्न सकिएन भने अबको केही वर्षमा हामी बुढो हुँदै गर्दाखेरिमा हामीले साथी पाउँछौँ त भन्ने एउटा प्रश्न चाहिँ छ। अब हामीले जनसङ्ख्या बढाउन कति सकौँला नसकौँला, तर यही भएका जनसङ्ख्या अथवा हाम्रा भविष्यका छोराछोरी, हाम्रा छोराछोरीहरूलाई यहीँ पढ्ने वातावरण बनाउनको लागि पनि हामी लाग्नुपर्छ। जुन यो अवसरमा अथवा यो समस्यालाई मध्यनजर गर्दै यस क्याम्पसले जुन यो कार्यक्रम गरेको छ, भविष्यमा हाम्रा छोराछोरी मात्र नभइकन हामीभन्दा टाढाका।
धन्यवाद कार्यक्रम सञ्चालक। घनघन्याञ्चल श्रीमद्भागवत् ज्ञान महायज्ञ जो रामपुर नगरपालिका काली गण्डकीको यो पवित्र भूमि, शहीदको भूमि र त्यही शहीदको नामबाट स्थापित गरिएको शहीद बहुमुखी क्याम्पसको प्राङ्गणमा आज भव्यताको साथ सुरु हुँदैछ। यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गर्नुभएका यसै शहीद बहुमुखी क्याम्पसका क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष अथवा यसै कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्रालयका मन्त्रीज्यू, कार्यक्रममा उपस्थित सङ्घीय सांसद लगायत मञ्चमा आसीन सम्पूर्ण उपस्थित महानुभावहरू, श्रद्धालु भक्तजनहरू, आदरणीय कथावाचकजी र विद्यार्थी भाइ बहिनीहरू, अन्य उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्ण मित्रहरू, यहाँ धेरै कुराहरू छैन।
बिहान 9 बजेबाट सुरु भएको कलश यात्रा र अहिलेको यो समुद्घाटन कार्यक्रममा यहाँ उपस्थित हुँदै गर्दा हामीले यो कार्यक्रमको महत्त्व, यसको पहिचान र यसको विशेषता र आवश्यकताको विषयमा हामीले धेरै कुराहरू बुझिसकेका थियौँ। बिहान करिब करिब हजारौंको सङ्ख्यामा यहाँ चाहिँ कलश यात्रामा हामी सहभागी भएका थियौँ। केही साथीहरू थकित हुनुभयो, विद्यार्थी भाइ बहिनीहरू कतै आफ्नो चाहिँ स्थानतिर लागिसक्नुभयो, त्यही भएर अहिले केही मात्रामा हामी कम देखेका छौँ। तथापि यसको महत्त्वको विषयमा यहाँका जनताहरूले, यहाँका स्थानीयहरूले मात्रै नभएर छिमेकी पालिका र चाहिँ सम्बन्धित तत्त निकायबाट यसको चाहिँ जानकार भइसकेको हामीले महसुस गरेका छौँ। अहिले कुरा उठिसकेका छ, यो शिक्षा कस्तो हुनुपर्ने, शिक्षा पद्धति कस्तो हुनुपर्ने र हामी कस्तो हुनुपर्ने। यो कथा वाचन अथवा यो ज्ञान महायज्ञले यहाँ बुझियो होला, यो पैसा उठाउन मात्रै गरेको कार्यक्रम हो जस्तो हामीले मान्यौँ होला, होइन। पैसाको साथसाथै हामीले संस्कार सहितको शिक्षा दिन जरुरी छ। त्यही संस्कार सहितको शिक्षा दिनको लागि पनि अहिलेको यस्तो ज्ञान महायज्ञ हामीसँग आध्यात्मिक विचारहरू जोडिन जरुरी छ, जसले मुलुकलाई संस्कार र संस्कृति सिकाउँछ र हामी चाहिँ सबै मुलुकको नागरिक बन्न सक्छौँ भन्ने उद्देश्यको साथ यो कार्यक्रमको आयोजना गरिएको। र यसले अहिलेको दुनियाँमा थुप्रै विकृति विसङ्गतिहरू देखिएको छ। हामी यहाँ मञ्चमा थुप्रै विचार र आस्था राख्ने साथीहरू छौँ। राजनीतिले कता कता हामी विचारमा विभेदहरू ल्यायौँ, कसैले कसैलाई भन्न पाउँदा मजाले भन्ने किसिमका चाहिँ मतलब त्यस्ता किसिमका पद्धतिहरू, त्यस्ता संस्कारहरू पनि कता कति जोडियो। आज ती विचार र आस्थाहरू फरक फरक होलान्, त्यही विचार र आस्थाहरूलाई एक ठाउँमा जोड्नको लागि, एउटै मञ्चमा एउटै विचार र आस्थासँग जोड्नको लागि पनि यो आध्यात्मिक विचार आवश्यक छ र यो ज्ञान महायज्ञ आवश्यक छ भन्ने हिसाबले यो चाहिँ आयोजना गरिएको। यसले हामीलाई केही चाहिँ आर्थिक लाभ गर्ला, तर हामीसँग आध्यात्मिक विचार, हामीसँग ज्ञान गुण र धर्म संस्कार र संस्कृतिहरूलाई सँगसँगै जोडेर हामी चाहिँ आफू कसरी सुखीसँग बाँच्ने, हाम्रो मनलाई कसरी सुखी बनाउने। मान्छे धनी र गरिबको कुरा होइन, मान्छे भौतिक हिसाबले कोही धनी हुन्छ, कोही चाहिँ गरिब हुन्छ, तर हाम्रो मन सबैभन्दा धनी भयो भने सबैभन्दा ठुलो धन त्यहाँ प्राप्त हुन्छ, आनन्द त्यहाँ हुन्छ, सुख त्यहाँ प्राप्त गर्छ र सफलता त्यहाँ प्राप्त हुन्छ भन्ने हिसाबले सबैभन्दा ठुलो विचार र आस्था भनेको आध्यात्मिक विचार हो। त्यही आध्यात्मिक विचारसँग जोडिनको लागि यो ज्ञान महायज्ञको चाहिँ मतलब काम गरिएको, साथसाथै संस्कार सहितको शिक्षा जोड्नको लागि पनि भनेर यो शहीद बहुमुखी क्याम्पसले र यहाँका चाहिँ स्थानीय जनताहरू जसले चाहिँ अत्यन्तै मेहनत गरेर, अत्यन्तै परिश्रम गरेर यो चाहिँ मतलब एउटा क्याम्पसको स्थापना गरेर यसको शैक्षिक उन्नयनको लागि र केही अहिले भने जस्ता धनी र गरिबका कुराहरू होइन भने आवश्यकताको कुरा पनि हुन्छन्, त्यसैले गर्दा यो आवश्यकता भयो। आज चाहिँ पूर्व खोलाबाट पढ्न आउने विद्यार्थीहरू यहाँ पढ्न आउने भए, चापाकोट नगरपालिकाबाट पढ्न आउने विद्यार्थी बौद्धिकालीबाट आउनुपर्ने, घिरिङबाट आउनुपर्ने, स्याङ्जा, तनहुँ र नवलपरासीका धेरै विद्यार्थीहरू यहाँ आउनुपर्ने, करिब करिब 700-800 विद्यार्थीलाई धान्नको लागि यो क्याम्पसलाई अत्यन्तै आवश्यक छ। 2080-81मा सम्भाव्यता अध्ययन गरी यसको चाहिँ एउटा प्रतिवेदन पनि तयार भइसकेको छ। रामपुर नगरपालिकामा विभिन्न किसिमका योजनाहरू आउन आवश्यक छ। हामीले यहाँ चाहिँ रामपुर नगरपालिकालाई एउटा चाहिँ मतलब रिङ रोडको कन्सेप्टका राखेका छौँ। कालीगण्डकीको तिरतिरै चाहिँ एउटा चाहिँ पैदल मार्ग, साइकलिङ रुटका कुराहरू छ र हरेक वडाहरूमा एक वडामा एक उत्पादन जस्ता यस्ता कार्यक्रमको आयोजना गरेर यसको चाहिँ मतलब एउटा अन्तिम प्रतिवेदन पनि माननीय मन्त्रीजीको मन्त्रालयमा गइसकेको छ। हामीले 6 अरब 51 करोड 60 लाखको चाहिँ बजेट चाहिँ माग गरेर त्यो प्रतिवेदन पनि सम्बन्धित मन्त्रालयमा पुगिसकेको छ। त्यसले गर्दा माननीय मन्त्रीज्यूलाई मैले दुईटा कुरा अनुरोध गर्न लागेँ। जुन हामीले 50 करोड माग गरेका थियौँ त्यो मध्ये 26 करोड रामपुर नगरपालिकाले पाइसकेको छ र बाँकी रहेका 50 करोड मध्ये बाँकी 24 करोड रुपियाँ त्यो आयो भने यहाँको सहरको यो बाटोहरू स्तर उन्नति गर्नको लागि अत्यन्तै सहयोग पुग्थ्यो। र जुन किसिमको हामीले एउटा टाउन प्लानको कन्सेप्ट राखेर रामपुर नगरपालिकाले यो चाहिँ भवन विकास मार्फत नै चाहिँ मतलब निर्माण योजना चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि यसको जुन चाहिँ एउटा 6 अरब 50 करोड 6 लाख बराबरको 51 करोड 6 लाख बराबरको जुन एउटा हाम्रो चाहिँ एउटा प्रतिवेदन चाहिँ डिपिआर तयार भएर मन्त्रालय पुगेको छ, त्यो साँच्चै त्यो रकम कर्मागत हिसाबबाट एकैचोटि नसकिएला, त्यसलाई कर्मागत हिसाबबाट चाहिँ यो रामपुर नगरपालिकामा त्यो बजेट पऱ्यो भने साँच्चै हामीले सोचे जस्तो यो सहर उन्मुख साँच्चै भन्यो भने रामपुर नगरपालिका एउटा रामपुर नगरपालिकाको मात्र नभएर अहिले मैले भने छिमेकी पालिकाहरूको समेत आवश्यकता भएको र यो कालीगण्डकी करिडोर जुन चाहिँ एउटा चाहिँ चीन र भारतको विकासको चाहिँ मतलब एउटा मुख्य बाटो भएको कारणले गर्दा अथवा जो विकास निर्माणको अथवा यसको चाहिँ मतलब व्यापारिक मार्ग भएको कारणले गर्दा र जस्तो बाटोको चाहिँ करिब करिब 35 किलोमिटर लम्बाइ यही क्षेत्रमा पर्ने भएको कारणले गर्दा र यहाँका धेरै जनसङ्ख्याहरू अहिले कुरा उठेको छ, माइग्रेसनका कुराहरू, मान्छे किन विस्थापित भए, किन यो बसाइ सराई गए भन्ने कुराहरू छ। तर रामपुर नगरपालिकामा हेर्ने हो भनेदेखि हामीबाट यहाँबाट बाहिर बसाइ जाने भन्दा यहाँ आउने बसाइ सरेर आउनेहरू इन माइग्रेसन आउट माइग्रेसन भन्दा इन माइग्रेसनै बढी देखिएको कारणले गर्दा यहाँको जनघनत्व, जनसङ्ख्या र यहाँका आवश्यकताहरू त्यति नै छन्। त्यसले गर्दा बाटोका पूर्वाधारहरू बन्न पनि आवश्यक छ। यहाँ यो कालीगण्डकी करिडोरले गर्दा यहाँ एक्सिसहरू छन्, त्यसले गर्दा यहाँ थुप्रै कुराहरूको आवश्यकता छन्। हामीले यहाँ अस्पतालका कुरा गरेका छौँ। अहिले अस्पतालमा एउटा ट्रमा सेन्टरको माग हामीले हरेक मन्त्रीहरू आउँदा हरेक मन्त्रालयमा गएर कुरा गरेका छौँ। स्वास्थ्य मन्त्रालयदेखि लिएर हरेक ठाउँहरूमा यसको चाहिँ मतलब मागहरू भइरहेको छ। यी कुराहरूलाई समेत सम्बन्धित मन्त्रालय मार्फत चाहिँ पुगोस् भन्ने हाम्रो चाहिँ मतलब एउटा आशा अनुरोध हामीले गरेका छौँ। त्यसैले गर्दा यहाँ धेरै कुराहरू नगरिकन जुन मन्त्रीजी यहाँ आउनु भएको छ उहाँ मार्फत उहाँको मन्त्रालय मार्फत गर्ने कुराहरू जे जे छ, साँच्चै म रामपुर नगरपालिकामा जाँदै गर्दा यहाँका जनताले यो माग गरेका थिए, यो शहीद क्याम्पसको अवस्था यस्तो रहेछ भन्ने हिसाबले जुन मनन गरेर हामी जाँदा हामीले भनेका कुरा पक्कै पनि सम्झिनुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। मैले केही चाहिँ मतलब यहाँ मागपत्र अलि समय अभावको कारणले गर्दा मैले माननीय मन्त्रीज्यूलाई नगरपालिकामा लगेर केही स्वागत र सम्मान गर्ने स्वागत गर्ने कार्यक्रम थियो। समय अभावको कारणले गर्दा हामीले त्यहाँ लान सकेनौँ। त्यसैले गर्दा केही मागपत्रहरू, केही केही सम्बोधन गर्न पर्ने मागपत्रहरू मैले यहाँ लेखेर आएको छु, लेखेर ल्याएको छु। यो मागपत्र पनि मैले मेरो भनाइ पश्चात उहाँलाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु। यिनै कुराहरू भन्दै यो जुन चाहिँ यो ज्ञान महायज्ञको कुराहरू छ, हामी बिहान छलफल गरेका थियौँ, कुराहरू उठेका थियौँ। हामीले चाहिँ जे जति सक्छौँ त्यो सक्ने हो, खुसी मनले सहयोग गर्ने हो भनेका थियौँ। त्यसरी नै अहिले हामीले हाम्रा पालिकाका साथीहरू, जनप्रतिनिधि साथीहरू र केही कर्मचारी साथीहरूसँग सल्लाह गरेका थियौँ र यो वास्तवमा शहीद बहुमुखी क्याम्पस भनेको हाम्रो पालिकाभित्र भएको क्याम्पस हो। एउटा अप्ठ्यारोको विषय के छ भने यहाँ मान्यज्यूहरू हुनुहुन्छ, शिक्षा लिएर कमाउँदै पढाउँदै गर्न पायो भने पनि यहाँका विद्यार्थीले एउटा आत्मनिर्भर बनाएर त्यहाँ क्याम्पसमा जाँदाखेरि अहिले घरबाट पैसा लिएर जाने होइन, अब क्याम्पसमा गएर अथवा विद्यालयहरूबाट जाँदा गएर विद्यालयबाट घर पैसा लिएर आउन सक्ने किसिमको वातावरण तयार गर्ने गरी एउटा यो प्राविधिक शिक्षा पनि खोल्न गर्न खोजेको छ। र अर्को साथसाथै चाहिँ यहाँ छात्रावासको कुरा छ। अर्को एउटा चाहिँ भयो भनेदेखि हामीले एउटा स्कुल बस, क्याम्पस बस को पनि व्यवस्था गर्न सकियो भने साँच्चै अहिले हेर्ने हो भने यो अहिले मान्छेसँग जुन किसिमको विकृति विसङ्गतिहरू छ, सामाजिक सञ्जालले मान्छेहरूलाई बिगारेको छ, विद्यालयमा घरबाट विद्यालय जान भनेर हिँडेका बालबालिकाहरू विद्यालय पुगेका छन् कि पुगेका छैनन्, कस्तो सङ्गत गरेको छ, उसको स्वभाव कस्तो छ, कस्तोसँग चाहिँ ऊ मिलेर हिँडेको छ भन्ने कुराहरू अप्ठ्यारो हुँदो रहेछ। यहाँ दुई तिनवटा कुरा हामीले विश्लेषण गर्दाखेरि कमसेकम एउटा यातायातको साधन भयो भने घरको अभिभावकले आफ्नो बच्चालाई गाडीमा पठाएर क्याम्पस अथवा विद्यालयसम्म पढाउन सक्यो भने र क्याम्पसबाट छुट्टी भएर घरसम्म आएको नआएको कुरा त्यो घरको अभिभावकलाई थाहा हुने भएको कारणले गर्दा यो चाहिँ मतलब यातायातको साधन पनि आवश्यकता रहेछ, जसले खराब सङ्गतबाट बचाउनको लागि कमसेकम यातायातको साधनमा चढिसकेपछि ऊ सिधै कलेजमा जाने अथवा विद्यालयमा जाने र फर्किएर चाहिँ आफ्नो घरसम्म आइपुग्दा नआइपुग्दा ऊ आएको नआएको घरको अभिभावकले थाहा पाउनु भएको कारणले गर्दा तुरुन्तै खबर गरेर पनि त्यो चाहिँ हुन्छ। यसले गर्दा यस्ता घटनाहरू घटेका छ। अस्ति भर्खरै चाहिँ हाम्रो यही चाहिँ 8 नम्बरमा एकजना 12 कक्षा पढ्दै गरेको छात्रा विद्यालय जान्छु भनेर गएको छात्रा हराइन र अहिलेसम्म फेला पर्न सकेको छैन। यसरी चाहिँ कम्तीमा एउटा गाडीबाट अलि टाढाका विद्यार्थीहरूलाई गाडीबाट ल्याउन लाने व्यवस्था भयो भने कमसेकम उसको अभिभावकले मेरो बच्चा चाहिँ गाडीबाट गएको बच्चा यति बेला क्याम्पस पुग्छ, विद्यालय पुग्छ र यति बेला घर आएर फर्किन्छ भन्ने हिसाबले सुरक्षित हिसाबको लागि पनि अहिले यातायातको साधन चाहिँदो रहेछ भन्ने मेरो बुझाइले मैले भनेको छु। यो दुईवटा कुरा मात्र नभएर यातायातको साधन पनि आवश्यक छ। त्यसैले गर्दा यो यातायातको साधन पनि राखियो भने साँच्चै यहाँका बच्चाहरूलाई अत्यन्तै सजिलो हुन्छ, उनीहरू सुरक्षित हुन्छ भन्ने सोचेर हामीले तिनवटा कुराहरू, एउटा चाहिँ मतलब यो प्राविधिक शिक्षा, अर्को कुरा यो चाहिँ छात्रावासको कुरा छ, अर्को चाहिँ यो यातायातको साधन क्याम्पस बसको आवश्यकता छ भन्ने हिसाबले यसमध्ये नगरपालिकाले के गर्न सक्छ भन्ने हिसाबले हामीले दुई तिनवटा शीर्षक मिलाएर त्यो शीर्षक पछि रोजौँला, के आवश्यक छ बढी के आवश्यक छ त्यो गरौँला भन्ने हिसाबले रामपुर नगरपालिकाका सबै जनप्रतिनिधिहरूको तर्फबाट अहिले मैले भने सबै वडा कार्यालयको तर्फबाट, सबै चाहिँ मतलब जनप्रतिनिधिको तर्फबाट, सबै नगरपालिका र नगर प्रमुख उपप्रमुख सबैको तर्फबाट यस क्याम्पसको शैक्षिक उन्नयनको लागि रु 50 लाख रुपियाँ बजेट चाहिँ दिने हामीले घोषणा गरेका छौँ। आगामी आर्थिक वर्षमा 50 लाख रुपियाँ रामपुर नगरपालिकाको तर्फबाट यसको तर कानुनी हिसाबले यसलाई सहजीकरण गर्नको लागि पनि मान्यज्यूहरूलाई मैले अनुरोध गरेको छु। यिनै कुराहरू भन्दै यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको शुभकामना। 50 लाखभन्दा 50 लाखभन्दा शून्यको कुरा आयो, अलिकति म कन्फ्युज भयो। यसलाई 51,51,111 भनौँ, अझै थप्यो किनभने यो शून्यभन्दा अलिकति चाहिँ हुन्छ भन्ने हिसाबले यता पनि बढ्ने। त्यसरी चाहिँ यो आज पहिलो दिन भएको कारणले गर्दा अझै यो कार्यक्रम यस्ता चाहिँ यो हेल्पिङ ह्यान्ड्सहरू, यो चाहिँ मतलब यो मनहरू यसरी नै बढ्दै जाओस्। जुन चाहिँ यहाँको अहिले दिनबन्धु कथावाचक हुनुहुन्छ, उहाँको मुखारबिन्दुबाट जुन किसिमबाट वैज्ञानिक हिसाबबाट यहाँहरूले प्रवचन सुनिसकेपछि साँच्चै दिन मन चाहिँ पक्कै बढ्नेछ। हामी घरबाट गरिब भएर आएका मान्छेहरू यहाँ आएर धनी हुनेछौँ र यो क्याम्पसको प्रगति गर्नको लागि हामीसँग एउटा ऊर्जा थपिनेछ। यिनै शुभकामनाको साथ यो कार्यक्रम र यो क्याम्पसको उन्नति प्रगतिको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। जय शहीद क्याम्पस, जय महायज्ञ, जय नेपाल।
2081 को शुभकामना सहित रामतुलसी माध्यमिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूको तर्फबाट 1,34,000 बराबरको रकम सबै रामतुलसी माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक र कर्मचारीहरूको तर्फबाट सहयोग प्राप्त भएको छ। प्रधानाध्यापक श्री बालकृष्ण लम्सालजीले यो हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिँदै सबैलाई तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै बीचमा आफ्नो शुभकामना मन्तव्य राख्नका लागि जिल्ला समन्वय समितिका सभापति पाल्पाका प्रमुख श्री टङ्कनाथ खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य सबैजनाले छोटो राखिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सहरी विकास मन्त्रीज्यू, विशिष्ट अतिथि प्रतिनिधि सभाका माननीय सदस्यज्यू, कवि कथावाचक शिरोमणि नारायण प्रसाद पोखरेलका सुपुत्र, यस कार्यक्रमका विशिष्ट अतिथि कथावाचक आदरणीय पण्डित दीनबन्धु पोखरेलज्यू, विभिन्न पालिकाबाट प्रतिनिधित्व गर्नुहुने पालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख नेता एवं प्रतिनिधिज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका विशिष्ट महानुभावहरू र यो कथा श्रवण गरेर लिन र दिन उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यो धन्याञ्चल महायज्ञले जुन उद्देश्य राखेर कार्यक्रम आयोजना गरेको छ त्यो उद्देश्य पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। र यो हाम्रो जति पनि विकासका कुराहरू आइरहेका छन्, विकास भन्ने कुरा भौतिक विकासलाई मात्रै हामीले मध्यनजर गरिन्छ, तर त्यो देशको विकास भन्ने हार्दिकताका हिसाबले सबै क्षेत्रमा समेटेर लानुभयो भने पक्कै पनि तपाईँहरूको उद्देश्य पुरा हुनेछ र मन, वचन र कर्मले सबै क्षेत्रबाट यो महायज्ञलाई सहयोग गर्न र जसरी यहाँ हामी आएर कथा श्रवण गर्छौँ, कथा श्रवण गरे अनुसार हाम्रा संस्कार विचारहरू परिवर्तन पनि भएको छ कि छैन त्यो हामीले सूचाङ्क हेर्न पनि आतुर छौँ। हाम्रो रामपुरमा राम्रो रामपुर बनाउन हाम्रा आध्यात्मिक संस्कारहरू, हाम्रा आनीबानीहरू, बोलीचालीहरू, भाषा सम्प्रेषण हामीले कसरी गरेका छौँ, समुदायमा परिवारमा कसरी हाम्रो रहनसहन चलिराखेको छ त्यसको बारेमा पनि हामीले यो कथा श्रवण गरिसकेपछि अझ परिष्कृत ढङ्गबाट सुसंस्कृत भएर अगाडि बढ्नेछौँ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यो महायज्ञ आयोजना गरेर क्याम्पसले जुन किसिमको यसको लागि सम्बोधन गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु र यो कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ भन्ने शुभेच्छा पनि प्रकट गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो आदरणीय प्रखर वक्ता र यो महायज्ञलाई सम्पन्न गर्नको निमित्त उहाँले त अझै तपाईँ चाहिँ समयमा आउनुपर्छ भनेर चाहिँ हामीले स्थापना गरेका छौँ। यो क्षेत्रको महत्त्वपूर्ण शैक्षिक धरोहरको रूपमा रहेको छ। यो संस्थाको अलिक चाहिँ बृहत्तर विकासको अध्यक्ष हुँदा म पब्लिक क्याम्पस सङ्घको जिल्ला अध्यक्ष हुँदा पनि मैले यसमा धेरै सहकार्य गर्ने अवसर प्राप्त भएको थियो। बीएडको क्लास सञ्चालन गरेका छौँ, त्यसैमा मात्रै हामी चाहिँ अहिले बसिरहेका छौँ। हामी यसलाई चाहिँ समय सापेक्ष, जसरी समय सापेक्ष विश्व बजारमा के अरे हामीले चाहिँ बिक्ने खालका चाहिँ शिक्षाका विषयहरू न आइटीका भएर यो चाहिँ मध्य नेपालको मध्य भागमा रहेको, त्यसो भएको हुनाले सेन्ट्रलको राजधानी पनि बनाउन सकिन्छ भनेर पनि धेरै हिजो विशेषज्ञहरूले पनि भनेको क्षेत्र रामपुर क्षेत्र हो। कालीगण्डकी कोरिडोर 51 सालमा मनमोहन अधिकारीको नेतृत्वको सरकार रहेको बेलामा पिपलडाँडादेखि गैँडाकोट 56-57 जाँदा यसलाई कालीगण्डकी कोरिडोर भनेर हामीले दुईटा देशको एउटा व्यापारिक मार्गको रूपमा यसलाई विकसित हामीले गरेका छौँ। रामदीदेखि तपाईँको अहिले बाँकीको चाहिँ रानी महलसम्मको खण्ड यो चोटि 1 अरब 48 करोडको टेन्डर भएर काम हामी प्रारम्भ गरेका छौँ। आर्यमन्दिर रामपुरको बाटो हामीले व्यवस्थित गर्दैछौँ।
हामी चाहिँ भीमादेखि रामपुर, रामपुर भएर मित्याल भएर अरुण खोला जाने एउटा महत्त्वपूर्ण 80वटा राजमार्ग मध्येको अर्को के अरे एउटा राजमार्ग हामी बनाउने, हामी चाहिँ द्रुत गतिमा हामी बनाउन लागिरहेका छौँ। हामी सहरी विकास मन्त्रालयको धेरै कार्यक्रमहरू रामपुर क्षेत्रमा रहेको छ। बृहत चाहिँ यो सहरी विकास योजना सहितको कार्यक्रम अवश्य पनि हाम्रो उपप्रधान तथा माननीय मन्त्रीज्यू हामीले गएको वर्ष, मैले अघिल्लो आर्थिक वर्षमा पनि हामीले कार्यक्रम पेश गरेका थियौँ। त्यसो भएको हुनाले अवश्य पनि यो रामपुरलाई व्यवस्थित सहरको रूपमा, सभ्य संस्कृत सहरको रूपमा, कालीगण्डकीको तटमा रहेको व्यवस्थित सहरको रूपमा परिकल्पना गर्ने गरी एउटा योजना सहित अवश्य पनि उहाँले आज प्रतिबद्धता जाहेर गरिदिनु हुनेछ। मैले मञ्चमा पनि अघि उहाँसित हामीले साक्षात्कार मैले गरेको थिएँ। मैले यो कुरा राख्दै धेरै लामो विषयवस्तुहरू कुराहरू गर्ने भन्दा पनि यो क्षेत्रमा पनि धेरै सहरी चाहिँ के अरे सरकारी कार्यालयहरू छन्, त्यसका भवनहरू केही बनाउनु पर्ने, केहीको स्तर वृद्धि गर्नुपर्ने, इलाका प्रशासन अस्ति मात्रै हामीले उद्घाटन गरेका छौँ, अझै त्यो जति भवन आवश्यक भएको छैन। 50 शैय्याको हस्पिटल हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत नै सम्पन्न भएको, यसको पनि स्तर वृद्धि गर्नुपर्ने, अझै यसलाई ट्रामा सेन्टरको रूपमा अझै भवन पूर्वाधार निर्माण गर्नुपर्ने कुरा छ भने एउटा यो रामपुर क्षेत्रलाई कम्तीमा पनि 2500 देखि 3000 हटाउने एउटा व्यवस्थित चाहिँ एउटा सभा हल आवश्यक छ। त्यो चाहिँ उहाँको मन्त्रालयले गराउन सकिन्छ। त्यसो भएको हुनाले यही शहीद क्याम्पसको प्राङ्गणमा हो या रामपुर नगरपालिकाले व्यवस्थापन गरेको क्षेत्रमा एउटा कम्तीमा ठुलो चाहिँ एउटा व्यवस्थित चाहिँ सभा हलको चाहिँ एउटा आवश्यकता यो क्षेत्रको चाहिँ सबै जनताहरूले, राजनीतिक दलका सहकर्मी मित्रहरूले गर्नुभएको छ। त्यो कुरालाई अवश्य पनि हाम्रो कार्यक्रममा हामीले समावेश गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत यो क्षेत्रमा निर्वाचन क्षेत्र पूर्व के मान्यहरूले सिफारिस गर्ने कार्यक्रम चाहिँ सुखमय होस् र यहाँले अवश्य पनि हामी सधैँभरि जिन्दगीभरि स्मरण गर्ने खालको चाहिँ प्रवचन र त्यो खालको सहभागिताको लागि, सक्रिय सहभागिताको लागि हार्दिक हार्दिक शुभकामना दिँदै मेरो भनाइ सक्छु। धन्यवाद, नमस्कार, जय शहीद बहुमुखी क्याम्पस।
आजको यो शहीद क्याम्पसको प्राङ्गणमा यो धन धनाञ्चल श्रीमद्भागवत् ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2081 का यो चाहिँ उद्घाटन समारोहका आदरणीय अध्यक्ष, यसै क्याम्पसका सञ्चालकका अध्यक्षज्यू, नेताजी, आजको यस समारोहमा उपस्थित हाम्रो चाहिँ यसै क्षेत्रबाट प्रतिनिधि सभामा सङ्घीय संसद आन्दोलनको प्रथम शहीद सूर्य घिमिरेजीको नाममा उहाँले चाहिँ जुन पुर्याउनु भएको योगदानलाई, जुन योगदान पुर्याएको कुरालाई चाहिँ हामीले चाहिँ स्मरण गर्नुपर्छ र उहाँले चाहिँ दिनुभएको योगदानलाई हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरामा हामी त्यसमा चाहिँ दुई मत कसैको पनि नहोला। र खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ जुन यो श्रीमद्भागवत् ज्ञान महायज्ञ जुन तपाईँहरूले यो क्याम्पसको जुन एउटा चाहिँ लक्ष्य के हो त भन्दाखेरि तपाईँहरूको यो चाहिँ क्याम्पसको विशेषता मैले चाहिँ सुने कि यसमा चाहिँ छात्राहरू नै बढी अध्ययन गर्ने यो क्याम्पस पनि भएको कारणले गर्दाखेरि र त्यसमा एउटा हस्टेलको अति नै आवश्यक भइसकेको कारणले गर्दाखेरि यो डिपार्टमेन्टहरू चाहिँ बनाउनु पर्ने भवनहरूको चाहिँ आवश्यकता भएको कारणले गर्दाखेरि यो खास गरेर यो चाहिँ श्रीमद्भागवत ज्ञान महायज्ञ यो धार्मिक महोत्सव 2081 आयोजक समितिले चाहिँ सम्पन्न गर्नुभएको चाहिँ छ। अब खास गरेर अब चाहिँ जुन यो चाहिँ जुन भनौँ न हामीहरूले अहिलेको यो संसारमा यो खास गरेर भौतिक यो चाहिँ विकासलाई मात्रै हेरेर मात्रै चाहिँ पुग्दैन, यो चाहिँ आध्यात्मिक ज्ञानलाई पनि हामीले चाहिँ र चाहिँ आन्तरिक रूपमा हामी मानव भएर चाहिँ जन्मिएपछि मानवीय गुणहरूलाई पनि हामीहरूले त्यत्तिकै महत्त्व चाहिँ दिनुपर्छ। र त्यसमा खास गरेर यो श्रीमद्भागवत ज्ञान महायज्ञमा हाम्रो चाहिँ अब कथावाचक हाम्रो चाहिँ पण्डित दीनबन्धु पोखरेलज्यूले जुन उहाँले चाहिँ सुनाउने हुने अब जुन वचन यो ज्ञानहरू छन् ती ज्ञानहरूलाई खालि सुन्ने मात्र होइन कि त्यसलाई चाहिँ ग्रहण गरेर हाम्रो चाहिँ दिनानुदिन जीवनमा अभ्यास गर्न सक्ने कार्यलाई चाहिँ गर्दाखेरि त्यो राम्रो चाहिँ हुन्छ भन्ने कुरालाई पनि तपाईँ हामी सबैले जसले चाहिँ सुन्छौँ त्यसलाई चाहिँ अभ्यास पनि गर्ने, बुझेर त्यसलाई चाहिँ आफ्नो चाहिँ लाइफमा, आफ्नो चाहिँ जीवन पद्धतिमा, अभ्यासमा त्यसलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भने चाहिँ एउटा राम्रो मानवको रूपमा, असल मानवको रूपमा हामी चाहिँ विकसित हुने भएको कारणले गर्दाखेरि यस्ता यो चाहिँ महायज्ञहरूले यो चाहिँ अहिलेको चाहिँ जुन भनौँ न समाजमा जुन विकृतिहरू छन् ती विकृतिहरूलाई चाहिँ हटाउनुको लागि पनि यो महायज्ञले चाहिँ धेरै ठुलो योगदान चाहिँ पुर्याएको हुन्छ भन्ने कुरामा हामी सबैलाई चाहिँ थाहा भएकै कुरा हो।
यहाँको दाइलाई सायद वार्ड नम्बर पठाए हुन्थ्यो नि, यहाँको दाइलाई पछाडि मान्छे
म खास गरेर तपाईँहरूको यो चाहिँ जुन रामपुरको यो चाहिँ जुन उपत्यका छ, यो रामपुरको उपत्यका खास गरेर यसलाई चाहिँ अब एउटा चाहिँ हुन त नगरपालिका छँदैछ, तर नगरपालिका पनि एउटा नमुनाको नगरपालिका, एउटा नयाँ सहर बनाउन सक्ने, यसलाई चाहिँ सुव्यवस्थित गर्ने र यसलाई चाहिँ प्लानिङ गरेर एउटा चाहिँ आधुनिक एउटा चाहिँ सहरको रूपमा यसलाई चाहिँ विकसित गर्नुको लागि यहाँका चाहिँ माननीयज्यूहरू, प्रदेशका माननीयज्यूहरू, स्थानीय अब हाम्रो चाहिँ भनौँ न अब पालिकाका अब मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरू, सबै जनप्रतिनिधिहरू मिलेर यो चाहिँ जुन रामपुरको यो चाहिँ जुन एउटा चाहिँ सुन्दर भविष्य छ त्यसलाई एउटा चाहिँ योजनाबद्ध तौरले एउटा चाहिँ सुव्यवस्थित सहर बनाउनुको लागि योजना बनाएर अब हामीहरूले चाहिँ अगाडि बढ्यो भने आगामी दिनहरूमा यो ठाउँको चाहिँ एउटा चाहिँ उद्धारै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउनका लागि म आज यस क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा पहिले यस कार्यक्रममा यस शहीद बहुमुखी क्याम्पसमा सञ्चालनका लागि आज शुभारम्भ भएको श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2000 धार्मिक महोत्सव 2081 का प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई दोसल्ला र सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष, यस महायज्ञका मूल आयोजक समितिका अध्यक्ष एवं क्याम्पस प्रमुख दुवैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। पाल्पाली करुवाले हामीले आजका प्रमुख अतिथिज्यूलाई सम्मान गरेका छौँ, मायाको चिनो प्रदान गरेका छौँ। यो करुवासँगै उहाँले सदैव रामपुरलाई सम्झनु हुनेछ भन्ने पनि आशा राख्दछौँ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पाल्पा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य माननीय नारायण प्रसाद आचार्यज्यू आजका विशिष्ट अतिथिज्यूलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस धनधान्याञ्चल महायज्ञ मूल आयोजक समितिका अध्यक्ष र क्याम्पस प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले मायाको चिनो पनि प्रदान गरिसकेका छौँ। अब भने आजको यस कार्यक्रममा धन्यवाद का शब्दहरू राखिदिनु हुनका लागि, धन्यवाद मन्तव्यका लागि यस शहीद बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री मुरारी प्रसाद काफ्लेज्यूलाई मैले धन्यवाद मन्तव्यका लागि अनुरोध गर्दछु।
उद्घोषक सर, आजको यस विशेष समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै जनप्रतिनिधिज्यूहरू, विभिन्न पालिकाबाट पाल्नुभएका पालिका प्रमुख ज्यूहरू, यस्तै यस कार्यक्रममा पाल्नुभएका वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अन्य अतिथिज्यूहरू अनि आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, सर्वप्रथम त म शहीद क्याम्पसको यो धनधान्याञ्चल महायज्ञमा यहाँहरू पाल्नुभएकोमा सबैलाई पुनः म एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। किनभने स्वागत भाषण गर्ने क्रममा यहाँ हाम्रो प्रमुख अतिथिज्यूहरू पनि आइसक्नु भएको थिएन। म पुनः सम्पूर्ण व्यक्तित्वलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना आफ्नो व्यस्तताको बावजुद पनि क्याम्पसलाई माया गरेर क्याम्पसलाई सकेको गर्नुपर्छ र हाम्रो सहानुभूति र माया क्याम्पसलाई दिनुपर्छ भनेर यहाँ आउनुभएकोमा म सम्पूर्णलाई आयोजक कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः म आयोजक कमिटीको तर्फबाट आगामी दिनमा आगामी 7 दिनसम्म यहाँहरूसँग सँगै बसेर हाम्रो उद्देश्य पुरा गर्नको लागि यहाँहरूको सहयोग मिल्नेछ भन्ने पनि म अपेक्षा गर्दै पुनः सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई आयोजक कमिटीको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक। धनधान्याञ्चल महायज्ञ तथा धार्मिक महोत्सव कार्यक्रमका सञ्चालक रमेशजी, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू, विशिष्ट अतिथि यसै क्षेत्रका माननीय नारायण प्रसाद आचार्यज्यू, विशिष्ट व्यक्तित्व पाल्पा समन्वय समितिका अध्यक्षज्यू, संयोजकज्यू, नगरपालिकाका मेयर साहब, गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका उपमेयरज्यूहरू, राजनीतिक दलका जिल्ला तहदेखि सबै तहका नेतृत्वगण, पालिकाका उपाध्यक्षहरू, वडा अध्यक्षज्यूहरू, यसै धनधान्याञ्चल महायज्ञका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, क्याम्पस प्रमुख तथा सम्पूर्ण प्राध्यापकज्यूहरू, म्याडमहरू लगायत विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, सिडिओ साहब हामी सँगै हुनुहुन्छ लगायत उपस्थित यस महायज्ञमा उपस्थित सम्पूर्ण तत्त ठाउँमा रहेर सहयोग गर्नुहुने उपसमिति लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो धनधान्याञ्चल महायज्ञ तथा धार्मिक महोत्सव के का लागि भन्ने प्रश्नहरू पनि उठेका छन्। त्यसमा माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यूलाई पनि मैले केही कुराहरू जानकारी गराउन चाहन्छु। यो संस्था 2046 सालमा शहीद सूर्यप्रसाद घिमिरे शहीद भएपछि नेपालको पहिलो शहीद भइसकेपछि शहीदको नामबाट खोलिएको यो संस्था 2048 सालमा हामीले स्थापना गऱ्यौँ।
त्यस्तो गर्छु
यसमा झन्डै 800 विद्यार्थी अहिले अध्ययनरत हुनुहुन्छ र जुन उद्देश्य हामीले चाहिँ शहीद क्याम्पसको चाहना, छात्र शहीद क्याम्पसको चाहना, सङ्काय थप, सिपमूलक शिक्षा र छात्रावासको स्थापना भन्ने मूल मन्त्रका साथ हामीले अहिले यो महायज्ञ गर्न लागेका छौँ।
भयो।
त्यसकारणले यसले सबै कुराहरू समेटेको छ। यहाँ प्रसङ्गहरू उठे, कतिपय हामी नयाँ कुराहरू गर्ने कि नगर्ने भन्ने कुराहरू पनि उठेका छौँ। त्यही कारणले हामीले कुन विषय चलाउने भन्ने विषयमा यो क्षेत्रमा बहस गरेर, शैक्षिक बहस गराएर हामीले एउटा विद्यालयमा, एउटा क्याम्पसमा र अर्को विद्यालयमा एउटै विषय नरहिकन फरक फरक ढङ्गले बाहिरका विद्यार्थीहरू बाहिरका यो ठाउँमा आएर अध्यापन गराउनका लागि, पढ्नका लागि आउने वातावरण हामी यहाँका अग्रजहरूले गर्नुपर्छ भन्ने उद्देश्यले खोलिएको क्याम्पस अहिले आएर हामीले यो महायज्ञलाई जोड्न पर्ने बाध्यता आर्थिक सङ्कट नै हो। यो माध्यम महायज्ञ माध्यम बने पनि हामी सबैको चाहना आज सुनिसक्यौँ। सबैको एउटै भाषा छ, सबैले सहयोग गर्नुपर्छ भन्ने भावना प्रयोग गर्नुभएको छ। त्यसकारणले मैले सबैलाई मेरो व्यक्तिगत तर्फबाट, यो संस्थाको तर्फबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैको मन मिल्यो भने मात्रै काम गर्न सकिँदो रहेछ। हाम्रो यो उद्देश्य आज बिहान चाहिँ कलश यात्राबाट सुरु भएको कुराहरू सबैको भावनाले हामीलाई छोइसकेको छ। यो महायज्ञ सम्पन्न हुने हामी सबैले बुझिसकेका छौँ। त्यसकारणले सबैको सहयोग हुने भएको कारणले हामी आफै यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा जो जो लागेका छौँ, यो पुण्य कार्यमा जो जो लागेका छौँ, सबैजना भोलिका दिनदेखि यो कार्यक्रममा सबैजना पण्डित गुरुजीको प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूको कथा श्रवण गर्नका लागि सबैजना आइदिनु हुन समेत अनुरोध गर्दै यो कार्यक्रम सभ्य र भव्यका साथ हाम्रो नेपाल सरकारको उपप्रधानमन्त्रीज्यूबाट सुसम्पन्न भएको कारणले, उद्घाटन सत्र सुसम्पन्न भएको कारणले र उहाँलाई हामी आमन्त्रण गर्दै गर्दा पनि उहाँले अर्को जिल्लाहरूमा भएको कार्यक्रमलाई थाती राखेर यहाँ जुन प्राथमिकता दिएर यस क्षेत्रमा आउनुभयो, यो पहिलोपटक आउनुभएको छ। हामीलाई आउँदै गर्दा यहाँ हामी सबै गौरव छौँ, सबै खुसी छौँ। त्यसकारणले यो खुसीलाई मेटाउन नदिनका लागि यहाँहरूले गरेको वचन, यो ठाउँमा गर्नुपर्ने कार्यहरूलाई यहाँहरूले सम्झनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो कार्यक्रम जुन आज नगरपालिका, रामपुर नगरपालिकाले 50 लाख घोषणा गरेर यो कार्यक्रमको पहिलो दिन सुरुवात 51,51,151 भन्नुभयो। पछि फेरि हामीले त्यो सबैलाई जुन उद्देश्य राखेर यो नगरपालिकाले सपोर्ट गर्नुभएको छ, यो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै यो नगरपालिकाको उज्जवल भविष्यको कामनासहित, क्याम्पसको कामनासहित अरू अन्य दाताहरूले पनि यहाँ घोषणा गर्नुभएको छ। पहिल्यैदेखि फेसबुक मार्फत, मिडिया मार्फत हामीले सुनिरहेका छौँ। यसलाई हाम्रो लक्ष्य 3 देखि 5 करोड उठाउने कार्यक्रम रहेको हामीले पटक पटक मिडिया मार्फत बोलेका छौँ। त्यसकारणले यो लक्ष्यमा पुग्नका लागि सबैको साथ सहयोग अपरिहार्य छ भन्ने कुराहरू व्यक्त गर्दै जुन धार्मिक महोत्सव भनिएको छ, अन्तभन्दा फरक यहाँ 21वटा विधामा धार्मिक महोत्सव चलाउने हामीले कार्यक्रम सुरुवात गरेका छौँ। यहाँ ज्योतिष परामर्श केन्द्रदेखि लिएर तुलादानदेखि लिएर चौरासी पूजादेखि लिएर पितृमोक्ष कार्यक्रमदेखि लिएर हरेक कुराहरू यहाँ हामीले चाहिँ भोलिबाट सुरु गर्नेछौँ।